छोरा बुहारीको बेइज्जत गराउनुको लागि भिख माग्दै पैसा उठाउँदै हिँड्ने आमा। कान्छी, तिमीलाई पहिले पनि थाहा छ त, आमालाई पहिले पनि हामीले लिएर जाँदाखेरि कतिसम्म लफडा भएको थियो। अनि तिमीलाई पनि म त्यस्तरी बेपत्ता हुँदाखेरि आमाले कतिसम्म मार्ने ओर्ने धम्की गर्दै के केसम्म गर्नुभएको थियो। त्यस्तो मान्छेको लागि चाहिँ तिम्रो मनमा कति धेरै माया छ। छोडिदेऊ, हामी अब हामी मात्र जान्छौँ, आमालाई लाँदैनौँ सहर। कान्छीले त आमा हामी यहाँबाट गइसकेपछि आमा एक्लै हुनुहुन्छ, त्यही भएर आमालाई पनि लगौँ भनिरहेका थिए। सागर आफैले नलाने भनिसकेपछि कान्छीले पनि केही भनेका छैनन्। अहिले सागर, सन्तोष अनि कान्छी घरबाट सहर जानको लागि निक्लिसकेका छन्। आमा पनि म यिनीहरूकै पछि पछि जान्छु भनिरहेका थिइन्, तर सागरले तपाईँ मेरो पछि पछि आउनु पर्दैन, हाम्रो पछि पछि आउनु पर्दैन, तपाईँ हाम्रो पछि पछि आउनु पर्दैन, तपाईँको लागि 7 दिन।